अजम्बर राईले सूरक्षा राईसँग विवाह गर्न सक्दैन भनेर यस्तो प्रश्न कसैको छैन होला। मलाई जति सक्दो लाग्छ, किनभने यो सबै कुरा आदरणीय तरिकाले राखिएको र गरिएको कारणले गर्दाखेरि नै हामी सबैजना यस ठाउँमा भेला भएको छौँ। यो पवित्र एउटा विवाह एउटा कार्यक्रमभित्र हामी भेला भएका छौँ। त्यसर्थ हामी सबैजना खुसी छौँ। दुलहा पनि अघिदेखि खुसी भएर बसिरहेको छन् अनि हामी सबैजना खुसी छौँ। यो एउटा नयाँ घर बसाउनु गइरहेको छ अनि यो नयाँ घर बसाउनु गएको कारणले गर्दाखेरि हामी सबैजना समर्पण सकेर हामी सबैजना यदि सक्छ भने म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। यदि कसैले सक्दैन भन्नुहुन्छ भने पुरा एभिडेन्सको साथमा, प्रुफको साथ तपाईँ आउनु पर्यो कि यस कारणले विवाह हुन सक्दैन भनेर। त्यसको बादमा हामी पुरा छलफल गर्छौँ। त्यो कुरा सके कचहरीसम्म पुग्ला, किनभने कसैमाथि दोष लाउनु मामुली कुरा छैन। त्यस कारणले गर्दाखेरि यो विवाह एउटा आदरणीय र पवित्रतामा हुनका लागि गइरहेको छ र यो सेवालाई, यो विवाहलाई म अघि बढाउन गइरहेको छु। त्यसर्थ हाम्रो बिचमा दुलही आएर बसिरहेको छ। अघि दुलहीको गीतमा दुलही आएर बसिरहेको छन् र दुलहीलाई दुल्हाको हातमा कसले जिम्मा दिने? दुलहीलाई जिम्मा दिनु पर्यो नि त। जसरी हामी देख्छौँ संसारमा पनि कन्यादान दिएको हुन्छ, त त्यसरी अब दुलहीलाई दुल्हाको हातमा जिम्मा दिनु पर्यो। को छ दुलहीको तर्फबाट? बाबु आमा जो छ उहाँले उठाएर माथि ल्याइदिने। त्यसको बाद दुल्हाको हातमा जिम्मा दिएपछि मात्रै पो विवाह हुन्छ त, विवाहको बन्धन बाँधिन्छ। जबसम्म दुल्हाको हातमा दुलहीको परिवारले, गार्जेनले जिम्मा दिँदैनन् तबसम्म हामी विवाहलाई अघि बढाउन सक्दैनौँ। यस कारणले गर्दा यो समय दुलही कसले ल्याउने? म दुल्हालाई अघि बढाउनु। दुलहीको दाहिने हात दुल्हाको दाहिने हातमा जिम्मा दिने बाबुले। हामी ताली बजाउनेछौँ। हामी ताली बजाउने एकपल्ट। प्रभुलाई धन्यवाद होस्। यो समय हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, म प्रार्थना गर्दछु, जसरी बितेको दिनमा उनीहरू दुईजना एउटा सम्बन्धित जोडामा उनीहरूलाई परमेश्वर तपाईँले जोड्नु भएको थियो र उनीहरू बातचित गर्दै जाँदाखेरि आजको दिनमा उनीहरू एउटा कुटुम्बको तरमा आइपुगे र दुईजना दुल्हा दुलही हुन आइपुगेको छन्। हामी धन्यवाद भन्छौँ तपाईँको छोराले आफ्नो छोरीलाई प्रभु यसरी आजको दिनमा दुलही प्रकारले सजाएर दुल्हाको हातमा जिम्मा दिएको छ। आजदेखि उहाँले आफ्नो हातबाट आफ्नो छोरीलाई दुल्हाको हातमा जिम्मा दिएको छ। अब यो जिम्मा दुल्हापट्टि हुनेछन् र म प्रार्थना गर्दछु आफ्नो बाबुले आफ्नो छोरीलाई प्रभु यसरी हुर्काई बढाइ गरिकन उहाँले दान स्वरूप आफ्नो छोरीलाई कुटुम्बको स्वरमा प्रभु आफ्नो प्रभु यसरी हात दिएको छन् र वैवाहिक सम्बन्धमा हामी अघि वैवाहिक सम्बन्ध कार्यक्रमको निम्ति हामी अघि बढिरहेको छौँ। म प्रार्थना गर्दछु यो सबै कुरामा तपाईँको आशिष सम्पन्न भएको होस् यीशु मसीहको नाउँमा, आमेन। हुन्छ, प्लिज, thank you. तपाईँको नम्बर है अब छोड्दा हुन्छ, के साह्रो भाग्दैन त अब। परिवार, गार्जेन सबैको बिचमा म सोध्न चाहन्छु के अजम्बर राई तिमीले मन पराएको दुलही उही हो? माइक यता।
हो,
दुलहीले म सोध्न चाहन्छु, तपाईँले छान्नु भएको दुलहा चाहिँ उही हो, अर्को त परेको होइन? ओके, हामीले पुरुष पनि पायौँ, दुलहाले पनि दुलही उही छानेको रहेछन्, दुलहीले पनि दुलहालाई उही छानेको रहेछ। त म केही कुरो सोध्न चाहन्छु भाइ अजम्बरलाई, म केही कुरो सोध्न चाहन्छु, के तपाईँ यी छोरीलाई वैवाहिक जीवनमा घर बसाएर जिन्दगीभरि उसलाई साथ दिनलाई तिमी तयारी छौ?
म तयार छु।
तिम्रो दुःखमा, सुखमा, कष्टमा तिमी उहाँलाई हेला होचो र तिमी के अरे त्यागेर जाँदैनौ?
म चाहदिनँ।
सबै समय उहाँको परिस्थितिमा, दुःखमा, गरिबीमा, बिमारीमा तिमी उहाँलाई साथ दिनलाई तिमी तयारी छौ?
म तयारी छु।
परिस्थितिको हरेक गोरेटोमा, जीवनको हरेक बाटोमा उसँगै उसलाई नै तिमीले प्रेम गरेर, उसलाई नै तिमीले माया गरेर जिन्दगीभरि जीवनको अन्तिमसम्म बस्नु लागि तिमी तयारी छौ?
हो, म तयारी छु।
हामीले दुलहातर्फ स्पष्टीकरण पायौँ। अब हामी दुलहीतर्फ सोध्नेछौँ। दुलही नानी, के तिमी भाइ अजम्बर दुलहालाई जिन्दगीभरि आफ्नो जीवनको स्वामी र श्रीमान र पति भनेर स्वीकार गर्नु तिमी तयारी छौ?
हजुर, म तयारी छु।
उसको दुःखमा, कष्टमा, विपदमा, पीडामा, परिस्थितिमा तिमी उहाँलाई साथ दिन तयारी छौ?
हजुर, तयारी छु।
गरिबीमा, हरेक परिस्थितिमा उसलाई साथ दिनलाई तयारी छौ?
हजुर, तयारी छु।
उसको जिन्दगीको हरेक बदनामी कुरामा, उसको जिन्दगीको हरेक घटी कमी कुरामा, पीडामा, परिस्थितिमा तिम्रो जीवनसाथी भनेर स्वीकार गर्न तिमी तयारी छौ?
हजुर, तयारी छु।
हामीले दुवैतर्फबाट पनि हामीले स्पष्टीकरण पाएको छौँ। एकपल्ट ताली त बजाउँ, दुईजना सबैजना खुसी रहेछ। भन्न चाहन्छु भने यी दुईजनाले आफूलाई स्वीकारेको छन् कि दुःखमा कष्टमा अजम्बरले पनि उहाँको दुलहीलाई तयारी के अरे सहमत दिनलाई तयारी छ, दुलहीले पनि दुलहालाई सहमत दिन तयारी छ। यो होइन कि नयाँ विवाह मात्रै उहाँले गरेको, उहाँले यो विवाहको सम्बन्धमा मात्रै भनेको होइन, उसले स्वीकार गरेको छ। मुखले जे स्वीकार गर्यो बाइबलको वचनले भन्छ त्यो पुरा हुन्छ, किनभने जिब्रोमा शक्ति छ अनि दुईजनाले शक्तिको कुरा बोलेको छ। दुःखमा, सुखमा, गरिबीमा, परिस्थितिमा, पीडामा, हरेक अवस्थामा चाहिँ साथ दिन दुईजना नै तयारी भएको कारणले गर्दाखेरि यो विवाहलाई म अघि बढाउन चाहँदैछु। तिमीलाई
म अजम्बर राई तिमी सूरक्षा राईलाई परमेश्वरको अभिषेक जन र मण्डली साथै तिम्रो परिवारको उपस्थितिमा आजदेखि म मेरो पत्नी भनेर स्वीकार गर्दछु।
ताली बजाएर हामी धन्यवाद दिन्छौँ। उसले आफ्नो मुखले जे प्याटर्न छ त्यो कुरामा उहाँले बोलिसकेको छन्।
म सूरक्षा राई तपाईँ अजम्बर राईलाई परमेश्वरको अभिषेक जन र मण्डली साथै तपाईँको परिवारको उपस्थितिमा म आजदेखि म मेरो पति भनेर स्वीकार गर्नेछु।
हामी ताली बजाउनेछौँ। परिवार मण्डली, चर्च मण्डली र परिवार, दुईटै परिवारको बिचमा उनीहरूले एका दोस्रा पति पत्नी भनेर स्वीकार गर्नको लागि तयारी छ, मुखले घोषणा गरिसकेको छन्। Thank you. यस बिचमा के लेखेको छ बिहा दिनको बारेमा? म बिन्ती गर्छु हाम्रो पास्टर रोमनलाई अघि बोलाउन चाहन्छु। रिङ लगाइन्छ अनि त्यो रिङ चाहिँ त्यसको टुङ्गिने ठाउँ हुँदैन। त्यसरी नै वैवाहिक जीवन पनि सम्बन्ध गाँसेर विवाह गरिसकेपछि छोड्ने त्याग्ने कुरा हुँदैन। यस कारणले गर्दाखेरि यस विषयमा हामी अहिले पछि सुन्दै जान्छौँ, तर यो समय हामी यो रिङलाई प्रार्थना गर्छौँ। हाम्रो बिचमा प्रभुको दास पास्टर रोमन हुनुहुन्छ, उहाँले प्रार्थना गरिदिनुहुनेछ।
धन्यवाद। प्रार्थना गर्नुहोस्। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि र जनमण्डली अनि कुटुम्बहरू भेला भएर हामी साक्षीको साथ उहाँलाई हामी बधाई दिनको लागि भेला भएको छौँ, आशिष दिनको भेला भएको छौँ। अनि उहाँको चोलीमा हामी सबैजना मिलेर मण्डली परिवार मिलेर हामी आशिष गर्दछौँ। यो अब उपरान्त यस परिवार आजको दिन पति पत्नी शुभ नाममा आमेन।
र आत्माको नाममा म प्रतिज्ञा गर्दछु, तिमी सुरक्षा राईलाई यो सिंगो औँठी पवित्र विवाह बन्धनको सम्बन्धमा प्रेमको चिन्ह स्वरूप लगाइदिँदैछु।
ताली बजाउनेछौँ, रिङ दिँदैछन् यति बेला।
पिता, पुत्र, पवित्र आत्माको नाममा म प्रतिज्ञा गर्दछु, तपाईँ अजम्बर राईलाई यो सिङ्गो रिङ पवित्र विवाह बन्धनको सम्बन्धमा प्रेमको चिन्ह स्वरूप लगाइदिँदैछु।
हामी ताली बजाउनेछौँ। ओके, दुईजनाले औँठी लगाइसकेका छन्। अब हामी प्रार्थना गरिदिनेछौँ। त्यसको बादमा प्रार्थना गरिसकेपछि दुलैको घुम्टो खोल्ने काम हुन्छ। त्यसको बादमा हामी वैवाहिक जिन्दगी के हो उहाँलाई दुई वचन हामी ईश्वरीय वचनबाट केही कुरा सम्झाउँछौँ। यो समय प्रार्थनामा जानेछौँ। स्वर्गीय पिता, म प्रार्थना गर्दछु तपाईँको पवित्र नाममा। विशेष हामी धन्यवाद भन्छौँ अजम्बर राई र सुरक्षा राईलाई। तपाईँले आजको दिनमा यी दुईजनालाई दम्पति हुन, पति पत्नी हुन वैवाहिक एउटा दिन राख्नु भएको थियो। यो दुईजनालाई जोड्ने एउटा समय तपाईँले राख्नु भएको थियो। यसको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। र उनीहरूले आफैले स्वीकारेको छ एक दोस्रालाई कि तिमी मेरो पत्नी हौ र तपाईँ मेरो पति हौ भनेर चाहिँ स्वीकारिसकेको छन्। त्यस हेतुले गर्दाखेरि सारा उहाँको परिवार, उहाँको मण्डली, उहाँको आफन्तजनको बिचमा पिता, पुत्र, पवित्र आत्माको नाममा यिनी दुईजनालाई पति पत्नी भनेर हामी बाँध्दछौँ। आजको दिनदेखि तपाईँको रगतमा, तपाईँको पवित्र आत्मामा, तपाईँको अभिषेकमा यिनी दुईजनालाई दम्पति, परिवार, पति पत्नी भनेर प्रभु हामी बाँधेको छौँ। तपाईँको वचनले भन्छ तीन सूत्रले बाँधेको डोरी कहिले पनि छुटिँदैन। पिता, पुत्र, पवित्र आत्मा र यी दुई व्यक्ति जब जोडिएको छन् भने हे परमेश्वर त्यो कहिले पनि छुटिँदैन। तपाईँको वचन आधारित जीवनको अन्तिम साससम्म यी दुईजना एउटै हुनेछन्। अनि तपाईँको वचनले भन्छ यी दुईटा शरीर चाहिँ एउटै हुन्। अब यिनीहरू दुईजनालाई चाहिँ अलग गर्न नसकोस्। पृथ्वी र जगतको कुनै पनि परिस्थितिले यिनीहरूलाई अलग नगरोस्। एक दोस्रो अन्डरस्ट्यान्डिङमा, प्रेममा अनि तपाईँ परम परमेश्वरको अनुग्रहमा यी दुईजना प्रभु आज यस संसारमा गरी खान, जीवन बिताउन, दुईटा मन एउटै, दुईटा शरीर एउटै भएर तपाईँको सेवा गर्न सकोस्। म प्रार्थना गर्दछु दुईजनालाई तपाईँले जोड्नु भएको छ। कुनै पनि शक्तिले, कुनै पनि आधारभूतले प्रभु यिनीहरूलाई अलग नगरोस्। म प्रार्थना गर्दछु जिन्दगीको बाटोमा प्रभु यिनीहरू दुईजना जसरी गाँसेको छन्, अब यो दुई प्रभु तपाईँ परमेश्वरमा दुई होइन एक भएको छन्। एक भएको कारणले गर्दाखेरि यिनीहरूलाई तपाईँले सन्तानको आशिष खोलिदिनुहोस्, गर्भको आशिष खोलिदिनुहोस्। दुई दम्पति मिलेर प्रभु सन्तान अनि आशिष बढ्दै गएका होस् अनि यिनीहरू समाजमा, संसारमा आदरणीय होस्। म प्रार्थना गर्दछु प्रभु हरेक जग्गा मण्डली परिवारमा पनि आदरणीय बन्न सकोस्, यो प्रार्थना गर्दछौँ। धन्यवाद प्रभु, तपाईँ परमेश्वरको उपस्थितिमा हामी अभिषेक जनहरू मिलेर अनि प्रभु मण्डली परिवार र प्रभु समक्ष प्रभु तपाईँले अनुग्रह गरेको बेलामा प्रभु यी दुईजनालाई दम्पतिको सरल प्रभु हामीले बाँधेको छौँ। तपाईँको वचनले भन्छ अब दुईलाई अलग नगरोस्। धन्यवाद भन्दछौँ, आशीर्वाद गर येशू मसीहको नाममा, आमेन। बिस्तारै तिमीले उसको घुम्टो ताली त बज्छ। अब दुलहीले दुलहाको अनुहार हेरेन। गुड, दुईजना पति पत्नी भएको छ। पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा सुरक्षा र अजम्बरलाई यी दुईजनालाई पति पत्नी भनेर म घोषणा गर्न चाहन्छु। परिवारको बिचमा, मण्डलीको बिचमा, आकाश अनि पृथ्वीको बिचमा यी दुईजना चाहिँ आजदेखि वैवाहिक सम्बन्धमा गाँसेको छन्।
कुनै पनि शक्तिले यिनीहरूलाई अलग गर्न नसकोस्। हामी ताली बजाएर हामी धन्यवाद दिनेछौँ। Thank you. विषयमा यी दुईजनालाई विवाहमा त गाँसेको छौँ, तर म के भन्न चाहन्छु भने बाइबलको वचनमा यहाँ लेखिएको छ, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति सुहाउँदो सहयोगी बनाउनेछु। मानिस एक्लो रहन असल छैन भनेपछि त्यसलाई जोडी जसरी पनि परमेश्वरले जुटाउँछन्। अनि हामी देख्दछौँ अजम्बर भाइलाई परमेश्वरले जसरी पनि उहाँ वचनले भन्दछ जसरी पनि म सुहाउँदो एउटा जोडी बनाउनेछु भनेको छ। अनि कति राम्रो कुरा, एउटा असल एउटा पत्नी उसले पाएको छ। बाइबलले भन्छ पत्नी पाउनेले असल कुरा पाएको हुन्छ, अनि सुयोग्य पत्नीले चाहिँ घर निर्माण गर्छ पनि भन्दछन्। त्यस कारणले गर्दाखेरि हामी देख्दछौँ अजम्बर भाइले पनि आफ्नो जोडी खोजिरहेको थिए, सुरक्षा बहिनीले पनि आफ्नो जोडी कहाँ छ भनेर सोचिरहेको थियो, तर ईश्वरको एउटा योजना थियो दुईजनालाई जोड्न। अनि आजको दिनमा धरानको प्रगानमा यस ठाउँमा दुईजनालाई पति पत्नी भनेर परमेश्वरले पनि जोड्न चाहे। यस कारणले बाइबलले भन्छ मत्ती 19:6 पदले भन्छ ती अब दुई होइन तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्टाओस् भनेको छ। छुट्याउने काम नगरोस्। धेरै परिवारमा छुट्याउने काम, बाँझो हान्ने काम, पति पत्नीलाई अलग गर्ने काम यस्तो थुप्रै गर्नु जान्छन् होइन। एउटाले कुरा अर्को, अर्कोले कुरा अर्को। जीवन गाँसिसकेपछि अजम्बर भाइ पत्नीकै कुरा सुन्नुपर्छ, किनभने तिमीले माया गरेर प्रेम गरेर ल्याएको पत्नी हो, तिमीले पत्नीकै कुरा सुन्नुपर्छ। बाइबलले त्यति साह्रो भनेको छ, जब ती दुईजना एक हुन्छन् उनीहरू आमा बाबुदेखि पनि अलग हुन्छ भनेको छ। बाइबलले त्यहाँसम्म बताएको छ, उनीहरू अलग हुन्छ भनेको छ। विवाह गरिसकेर उनीहरू दुईजना बाबुआमासँगै मिलेर बस्छ भन्ने कुरा छैन। मेरो एकजना साथी थियो, उसको छोराले बिहा गरे, अनि छोराले बिहा गर्दाखेरि त्यो छोराको आमा रुन थाले। अनि म पुगेर सम्झाएँ, दिदी किन रुनु भएको, छोराको विवाह हुँदैछ दिल्लीमा, तपाईँ घरमा किन रुनु भएको भन्दा उहाँले के भन्यो भने, भाइ छोरी जन्माए ज्वाइँले लगे, छोरा जन्माए बुहारीले लग्यो अरे। सुन्नुहोस् है, छोरा जन्माए बुहारीले लग्यो अरे। अब हुनु त हो, छोरा जन्माएपछि बुहारीले लान्छ, किनभने बुहारीको कुरा सुन्छे, अनि बुहारीको के अरे बुहारीलाई याद गर्नु परे। अब अर्काको छोरी आफ्नो बनाइसकेपछि त उसको कुरा सुन्नु पऱ्यो नि त। अब अजम्बरले अरू कसै श्रीमतीको कुनै केटीको कुरा सुन्दैन, आफ्नै श्रीमतीको कुरा सुन्नु पर्यो। अनि अब अरूलाई प्रेम गर्दैन, आफ्नै श्रीमतीलाई प्रेम गर्नु पर्यो। धेरैपल्ट अरूको श्रीमतीलाई प्रेम गर्नु पुग्छ नि, त्यस्तो गर्नु हुँदैन, आफ्नै श्रीमतीलाई प्रेम गर्नु पर्यो। बाइबलले भन्छ, ए पति हो, तिम्रो पत्नीलाई प्रेम गर, त्यहाँ धन सम्पत्ति देऊ, सुन चाँदी देऊ भनेको छैन, आफ्नो पत्नीलाई प्रेम गर भनेको छ। पत्नी स्त्री जाति चाहिँ माया खोज्ने अथवा प्रेम खोज्ने जाति, र उनीहरूलाई समय दिनुपर्छ, उनीहरूलाई प्रेम गर्नुपर्छ। अजम्बर भाइ, यो कुरा एकदम याद गर्ने, किनभने आज त हामी सबैजना वैवाहिक सम्बन्ध भएको छौँ, यति राम्रो विवाह कार्यक्रम भइरहेको छ। जीवनभरि हामीले पो बिहा गर्ने बेलामा मलाई त लामाले बिहा गरिदिएको, म त अब त्यसै पनि लामा हो, म बिहा गर्दाखेरि मलाई क्रिस्चियनको पास्टरले बिहा गरेको होइन। अनि दुईजना अहिले पनि ठसा ठुसो पर्छौँ, कोही बेला हामी लोग्ने स्वास्नी पर्छौँ, तर हामी दुईजना फेरि बुझाबुझ गर्छौँ, किनभने हामीलाई सम्झाएन नि त। तर आज बाइबलले हामीलाई सम्झाउँछन्, पत्नीलाई पतिले प्रेमै गर्नुपर्छ, उसको कुरा सुन्नुपर्छ, किनभने स्त्री जाति चाहिँ कमजोरी जाति, उनीहरूले स्त्रीलाई चाहिँ उसको कुरा चाहिँ सुनिदिनुपर्छ। पुरुषले कुरा लुकाउँछन् तर स्त्रीले कुरा लुकाउँदैन। स्त्रीले कुरा कसैलाई भन्नु माग्दैन तर आफ्नै पतिलाई भन्नु माग्छ। अब तिमीले अजम्बर भाइ अब आजदेखि बुहारी भए, बुहारीको कुरा चाहिँ उसको कतिवटा गुनासो हुन्छ, अहिले त छैन गुनासो, अब जिन्दगीको बाटोमा लड्दै जाँदाखेरि त गुनासो थुप्रै पुग्छ नि। तिमी घरमा ढिलो आउँदा त्यति बेला टोक्छ, दुई चार दिन हराउँदा त्यति बेला टोक्छ, त्यति बेला भन्छ तिमीलाई यसरी भनेर बिहा गरिदिएको हो, मलाई छोडी छोडी जानु भनेर अब तिमीले ध्यान गर्नुपर्छ, किनभने श्रीमती चाहिँ अब तिम्रो सम्पत्ति हो। तिम्रो सम्पत्तिलाई तिमीले बहुत याद गर्नुपर्छ। हेर है, अनि यो परमेश्वरले दिएको सम्पत्ति हो। बाउ आमाले तिमीलाई घर देला, बाङ्लो देला, सबै कुरो देला, कर्म देला, तर श्रीमती जो सिङ्गो एउटा स्त्री आएको हुन्छ त्यो चाहिँ परमप्रभुले दिएको हुन्छ। यस कारणले गर्दा तिमी परमप्रभुले दिएको श्रीमतीलाई तिमीले ध्यान गर्नुपर्छ। र अब तिमीले जे कमाउँछौ त्यो कमाइमा तिमीहरू दुईजना मिलेर परमेश्वरको सेवा गर, आफ्नो घर जाम चलाऊ, सबै थोकमा तिमीले जे गर्छौ श्रीमतीलाई बताउने काम गर, होइन? अनि धेरैपल्ट के हुन्छ भने पतिहरू कमाउँछन् गर्छन्, तर आफ्नै खुसीमा हुन्छ नि त, अनि कतिवटा कुरा आफ्नै डिसिजनमा हिँडेको हुन्छ, हुँदैन। परमेश्वरले जोडेको नै श्रीमान श्रीमती भनेर त्यो दुईटा चक्का नै एउटा गाडी हुन्छ, त्यो दुईटा चक्का नै एउटा गाडी हुन्छ, अनि त्यो दुईटा चक्का मिलेर नै त्यो कुद्छ। अनि एउटै चक्का मात्रै कुद्यो भने त नि अर्को चक्का बस्छ, त्यो गाडी चल्दैन, त्यस्तो धेरै दिन टिक्दैन। धेरै मान्छेको परिवारको घर परिवार बिग्रेको कारण चाहिँ आफ्नो डिसिजनको कारणले गर्दाखेरि, आफ्नो निर्णयको कारणले गर्दाखेरि। तर आज म यो कुरा बताउन चाहन्छु, श्रीमानले चाहिँ एकदमै पक्का निर्णय गर्ने अनि श्रीमतीलाई धेरै याद गर्ने, धेरै माया गर्ने। श्रीमतीलाई अरू केही चाहिँदैन, माया भए पुग्छ। यति साह्रो तिमीले माया दियो भने त तिम्रो खाना तिम्रो दाना पनि उसैले तिमीलाई दिन्छ क्या। आफू नखाइ नखाइ पनि श्रीमतीले श्रीमानलाई चाहिँ दिन्छ, किनभने म आफै पनि एउटा श्रीमान हो, मेरो श्रीमतीले मलाई कतिको प्रेम गर्छ त्यो मलाई थाहा छ। यस कारणले गर्दाखेरि म यो कुरा बताउन चाहन्छु। अब अर्को कुरा के छ भने यहाँ लेखेको छ पत्नी हो भनेको छ। अब श्रीमतीले के गर्नुपर्छ भन्दाखेरि अब सबै कुरो मेरो श्रीमानले गर्ने रहेछ भनेर पत्नीहरू अथवा श्रीमती चाहिँ चुप्प लाएर बस्ने होइन। तर यहाँ लेखेको छ पत्नी हो, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै, जसरी परमेश्वरको अधीनमा बस्दछौ आफ्ना पतिको अधीनमा बस भनेको छ। अधीनमा भनेको बाइबलमा नेपालीमा चाहिँ अधीन भनेको छ, तर इङ्ग्लिसमा चाहिँ भनेको छ अनर भनेको छ। आफ्नो श्रीमानलाई आदर गर भनेको छ। आदर श्रीमानलाई नि केही कुरा चाहिँदैन, श्रीमानलाई त्यो माया I love you भनेको त्यति साह्रो मन पर्दैन क्या, तर आदर गरेको चाहिँ मनपर्छ। किनभने हामी मरद हो नि त, हामीलाई श्रीमतीले डगेको मन पर्दैन होइन, हामीलाई श्रीमतीले धम्काएको मन पर्दैन, हामीलाई श्रीमतीले आदरसँगले करायो भने पनि हामी मानिलिन्छौँ, तर आदरपूर्वक। बुहारी अजम्बरलाई आदर गर्नु है ल, ईश्वरको अनुग्रहमा होस् सबै कुरा। यति राम्रो अहिले विवाह भएको छ। यस कारणले लेखेको छ पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। सुरक्षा छोरी अजम्बर चाहिँ आजदेखि तिमीले आफ्नो पति मानिसकेपछि तिम्रो शिर है। अनि सुरक्षा चाहिँ अजम्बर भाइ, सुरक्षा चाहिँ तिम्रो खुट्टाबाट बनाएको होइन नि, फेरि तिम्रो करङबाट निकाले। बाइबलले भन्छ करङबाट स्त्री निकाले, सुहाउँदो स्त्री, अनि तिमीलाई जिम्मा दिएको छ। करङ दिएको छ र त जहिले पनि स्त्रीलाई साथी, जीवन साथी भनेर अङ्कमाल गरेर हिँड्छ। अब शिरको पनि होइन, तिमीले माथि पनि नराख होइन, खुट्टाको पनि तिमीले खुट्टामा नराख, यहाँको। त्यस कारण सधैँ आफूसँग राख। र यहाँ लेखेको छ पति चाहिँ पत्नीको शिर हो, जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। यहाँ लेखेको छ जसरी मण्डली ख्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनतामा बस्नुपर्छ। अधीनतामा धेरैपल्ट छोरी मान्छेले श्रीमान छोरा मान्छेलाई जितेर जानु खोज्छ, होइन, दुईजना सल्लाहमा होस्। जीवन चाहिँ नि लभ र अन्डरस्ट्यान्डिङमा बितेको हुन्छ, हरेक कुरा बुझ्नुपर्छ। अब अजम्बरको बितेको जीवनमा के थियो त्यो हेर्नु पर्दैन। नयाँ पन्ना कोरे आजदेखि अजम्बर जस्तो छ अब त्यो अजम्बरलाई बनाउने काम चाहिँ हो छोरी सुरक्षा। अजम्बरलाई कस्तो बनाउने हो? बिगारेर अब भत्काएर पो लाने हो कि सपारेर माथि मुकुट पो बनाउने हो कि शिखरै चढाउने हो कि? एउटा स्त्रीको जीवनमा ठुलो हात छ एउटा पुरुषलाई माथि पुर्याउने, पुरुषलाई माथि सम्मान दिनु नै एउटा स्त्रीको हात हुन्छ। त्यही स्त्रीले तल झारिदिन्छ पुरुषलाई, त्यही स्त्रीले त्यो पुरुषलाई माथि पुर्याउँछ, त्यो चाहिँ घरको स्त्री हुन्छ। यस कारणले गर्दाखेरि हामी देख्दछौँ पति हो आफ्नो पत्नीलाई प्रेम गर, दामी कुरा भनेको छ। अब यहाँ प्रेम गर्नु भनेको छ भाइ, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, तिमीले पनि अब उसको लागि आफ्नो जीवन बलिदान दिएको छौ। अब तिमी जे कमाउँछौ, गर्छौ, जे पनि गर्छौ, त्यो त सुरक्षाको लागि हो नि त। बालबच्चा नहुन्जेल चाहिँ श्रीमतीको लागि भन्छन्, बालबच्चा भइसकेपछि दुईजना कमाएर फेरि के अरे बालबच्चाको लागि भनेको हुन्छ। जीवन यसरी काटेको हुन्छ। अब अर्को कुरो चाहिँ हामी के देख्छौँ भने नि, बुहारी नानीलाई म भन्न चाहन्छु, राजकन्या र कान थपेर सुन, तिम्रो आफन्त र तिम्रो पिताको घरलाई बिर्स। धेरैचोटि छोरीचेली बिहा गरेपछि घरिघरि माइत फाप्ने आदत हुन्छ फेरि, होइन? माइतै मात्रै कुद्ने, माइतै मात्रै कुद्ने, बहना गर्दै माइत कुद्ने हुन्छ। तर बाइबलले भन्छ तिम्रो पिताको घरलाई बिर्स, तिम्रो सौन्दर्यमा राजा मोहित हुनुभएको छ, उहाँलाई सम्मान देऊ, किनकि उहाँ तिम्रो स्वामी हुनुहुन्छ। अजम्बर नै सर्वाङ्ग छोरी सुरक्षा तिम्रो शिर, तिम्रो मुकुट हो। अनि तिम्रो अगाडिपट्टि मायाको पात्र, तिम्रो जीवनको सुधार, तिम्रो सर्वाङ्ग घरको सबै कुरो सिँगार सौन्दर्य नै छोरा अजम्बर, छोरी सुरक्षा नै हो। अब यहाँदेखि उता संसार रमाइलो छ, तर क्षणभरको छ। परिवार आनन्दको छ, सधैँको लागि छ। आमेन। आज यो कुरो बताउन चाहन्छु, तिमीहरू दुईजना एक भएको छौ, कसैले छुट्याउन सक्दैन। अनि पति पत्नी भएपछि अर्काको कुरा सुनेर पत्नीलाई दोष नलाउनु, पत्नीले पनि श्रीमतीले पनि अर्काको कुरा सुनेर श्रीमानलाई दोष नलाउनु। बुझाबुझ आफैबाट छ, घर बिगार्ने कि घर सुधार्ने। अनि एक दुसरालाई यदि कामै बिग्रेको छ, गल्ती नै भएको छ भने पनि एक दुसरालाई सम्झाउने र क्षमा गर्ने काममा अगाडि बढ्ने। हामी ईश्वरीय सन्तानहरू हौँ। ईश्वरीय सन्तानहरू चाहिँ ईश्वरको अधीनतामा बसेर हर कुरा बुझ्ने, अनि सुरक्षा छोरीले अजम्बरको लागि प्रार्थना गर्ने, अनि अजम्बरले प्रेम साथ आफ्नो श्रीमतीलाई प्रार्थना गर्ने। तिमीहरू दुईजना चाहिँ एक होस्, कसैले नछुट्याओस्, स्वर्गको परमेश्वरले तिमीलाई आशिष दिएको होस्। आमेन। आउनुहोस्, यो समय हामीले आजको वैवाहिक के अरे कार्यक्रमको सम्पन्नता सकिसकेको छौँ। यो वैवाहिक कार्यक्रम सिद्धिएको छ। हामी प्रार्थना गर्नेछौँ, त्यसको बादमा म सर्टिफिकेट इस्यु गर्नेछु, अनि बाँकी सबै त्यसको बाद हामी उद्घोषकज्यूलाई दिनेछौँ। यो समय हामी प्रार्थना गर्छौँ। हामी सबैजनाले आँखा बन्द गरौँ अनि दुई दम्पतिज्यूको लागि प्रार्थना गर्नेछौँ। स्वर्गलाई जिम्मा दिनुभयो अजम्बर छोरा छोरी सुरक्षाको विवाह कार्यक्रम गर्नुको निम्ति तपाईँको विधिपूर्वक आजको कार्यक्रम प्रभु तपाईँको पवित्र आत्माको अगुवाईमा वचनको साथमा हामीले सकेको छौँ। अबदेखि उता जिन्दगी उनीहरूको सुरु हुनेछन्। जिन्दगीको हरेक खुड्किलोमा, जीवनको हरेक यात्रामा यो दुईटालाई कहिल्यै पनि नत्याग्नुहोस् परमेश्वर। यो दुईजना तपाईँको सूत्रमा बाँधिएका होस्। यो दुईटालाई त जसरी आजको दिनमा जोड्नुभयो त्यसरी सधैँको लागि यिनीहरूलाई आशीर्वाद दिनुहोस्। हामी अभिषेकजन, पास्टरगण, आफन्तजनक, परिवार मण्डली मिलेर उनीहरूमाथि नै आशिष बोल्दछौँ। परमेश्वरको मुहार सधैँभरि यी दम्पतिमाथि चम्किरहन्। तपाईँको प्रकाश सधैँभरि दम्पतिमाथि चम्किरहेका होस्। तपाईँको अनुग्रहले यिनीहरूलाई कहिल्यै नत्यागोस्, सधैँभरि तपाईँको अनुग्रहले पछ्याइरहेका होस्। म यो आशिष बोल्दछु। पिता परमेश्वरको प्रेम, प्रभु यीशु मसीहको अनुग्रह, पवित्र आत्माको शान्तिले यिनीहरूमाथि सधैँभरि काम गरोस्। जबसम्म जगतको अन्तसम्म एक दुसरालाई छुट्याउँदैनन्, पृथ्वीबाट यिनीहरू प्रभु तपाईँको घरमा जाँदैनन्, जबसम्म पृथ्वी छोड्दैन तबसम्म सधैँभरि यिनीहरूको साथमा तपाईँ परमप्रभुको आशिष र अनुग्रह बनिरहेको होस् भन्दै म आशिष माग्दछौँ यीशु मसीहको नाउँमा, आमेन। म त्यसको निम्ति एउटा सहयोगी बनाउने छु। उत्पत्ति 2:18, पिताको घर मण्डली, देवबहादुर मार्ग, धरान 8, सुनसरी, नेपाल। पवित्र विवाह समारोह प्रमाणपत्र। त्रिएक परमेश्वरको अनुग्रह र मण्डलीको उपस्थितिमा बुबा श्री दीपक कुमार राई साम्पाङ र आमा श्रीमती हेमकुमारी राईको सुपुत्री सुश्री सुरक्षा राई र बुबा श्री कुमार राई चामलिङ र आमा श्रीमती देवी कुमार राईको सुपुत्र श्री अजम्बर राई बीच आज मिति 2082 वैशाख 25 गते बिहिबारको दिन आदरणीय रेभरेन्ड सोनम लामा ज्यूको बाहुलीबाट पवित्र विवाह सुसम्पन्न भएको यो प्रमाणपत्र प्रदान गरिन्छ। हस्ताक्षर दुलहाको छन् र दुलहीको छन् र विवाह दिने पास्टरको छन्। यो म उहाँलाई दिँदैछु यो सर्टिफिकेट। यता आउनुहोस्। यो दुईटा खाता लिएर बाँकी सबै म उद्घोषकज्यूलाई दिन चाहन्छु।
हामी यो समय शुभकामनाको गीत प्रस्तुत गर्नु गइरहेको छ हाम्रो कोयर टिमबाट। उहाँहरूलाई यो समय दिन चाहँदछु।
मायाको भाषा कति गहिरो, कहिले नाप्नै नसक्ने। हृदयको घात मनको चोट सबै छोइदिने।
मायाको भाषा कति गहिरो, कहिल्यै नाप्नै नसक्ने। हृदयको घात मनको चोट सबै छोइदिने।
धन्यवाद येशू दिनुभयो मलाई असल जीवन साथी।
शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबै जनहरूलाई शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबै जनहरूलाई। ला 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 ला।
गाउनेछु र यो समय फेरि पनि कोयर टिमलाई।
सत्य सुन्दर श्री हुनुहुन्छ प्रभु उहाँसँग साथी मैले अनन्त अनन्तलाई चोखो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर बन्न सक्छ प्रभु धन्यवाद।
सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
केकको समय आएको छ, केक हाम्रो माझमा आइपुगेको छ र केक काट्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गरिदिनुको निम्ति चाहिँ आदरणीय पास्टर रोमन सरलाई म यो समय दिन चाहँदछु। उहाँले केकको निम्ति प्रार्थना गरिदिनुहुनेछ।
दयालु परमेश्वर पिता, हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय हाम्रो वैवाहिक कार्यक्रम सफल भएको छ र विशेष गरी जोडीले केक ल्याएको छ, यो केकमा प्रभु तपाईँले आशिष दिनुहोस्, यो केकमा छुनुहोस् र आएर बसोस् ताकि तपाईँको महिमा गर्न सकौँ। र यो जोडीलाई बसोस् तपाईँको आशिष सहभागी तपाईँ मण्डली परिवार सबैलाई आशिष दिने बेला भएको छ र हामी आशिष माग्दछौँ। यो परिवारलाई, यो जोडीलाई तपाईँ सदा सर्वदा आशिष अनुग्रह दिनुभएको लागि धन्यवाद। नासरत येशूको नाममा आमेन।
अब हामी यो समय यो केक हामी काट्नेछौँ र हामी सबैजना ताली बजाउनेछौँ। उहाँले काट्नुहुनेछ।
त्यही खानु पऱ्यो नि त दुईजनाले, आज यति खानु पऱ्यो नि।
मायाको चिन्हको समय आएको छ। पास्टर सोनम लामाज्यूलाई अनि उहाँले यो वितरण गरिदिनुहुनेछ। म चाहन्छु हाम्रो पास्टर सोनम लामाज्यूलाई म अगाडि बढाउन चाहन्छु। हामी ताली बजाउनेछौँ। हुन्छ, धन्यवाद। अनि यो समय चाहिँ अझै पनि छ, कोही टिमहरू जति पनि दाजु दिदीहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु अगाडि आइदिनुको निम्ति। उहाँहरूलाई पनि यो खदा साथै यो दिनुभएको मायाको चिन्हहरू रहेको छ, सबैजना आइदिनु होला। ताली बजाउनेछौँ हामी सबैजनाले, हामी सबैजना ताली बजाउनेछौँ है। हामी ताली रोक्ने छैनौँ, सबैजनाको लागि हामी ताली बजाउनेछौँ। यो सम्मानित काम कार्य रहेको छ।
हुन्छ, हामी सबैजना आजको विवाह कार्यक्रम समाप्त भएको छ। अब उनीहरूको जिन्दगी, उनीहरूको घर सुरु गरेका छन् र आजको कार्यक्रम चाहिँ सकेको कारण हामी ईश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ र ईश्वरलाई हामी धन्यवाद दिनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद भन्छौँ। धन्यवाद प्रभु आजको यस समयको लागि। प्रभु, यसरी छोरा अजम्बर अनि छोरी सुरक्षालाई तपाईँले आजको दिनमा दुई शरीरलाई एउटै बनाउनु भयो। तपाईँ परमप्रभुले उनीहरूलाई वैवाहिक सम्बन्धमा गाँस्नुभयो। आजदेखि उनीहरूले घर सुरु गरेका छन्, आजदेखि उनीहरूले जीवन जिन्दगी सुरु गरेको छ। अब तिनीहरू दुईजना चाहिँ दुई होइनन्, अब तिनीहरू दुईजना चाहिँ एउटै भएको छ। तपाईँको वचनले यही नै भन्दछन्। यस कारणले गर्दाखेरि धन्यवाद प्रभु यीशु मसीह तपाईँको पवित्र नामको लागि। अनि आजको वैवाहिक कार्यक्रममा आउनुहुने प्रत्येक प्रभु आज दुलहीतर्फको जति पनि परिवार छन् अनि उहाँको साथी भाइबन्धु छ, उनीहरूलाई तपाईँले आशीर्वाद दियो। दुलहातर्फको जति छ प्रभु यहाँनिर निमन्त्रणा आउनुहुने उनीहरूलाई पनि आशीर्वाद दिनुहोस्। धन्यवाद। यो प्रभु सभा एउटा सुसम्पन्न हुन पाए तपाईँको अनुग्रहमा, तपाईँको धार्मिकतामा, तपाईँको प्रेममा भएको छ, तपाईँको उपस्थितिमा भएको छ, यसको लागि धन्यवाद। हामी त्रिएक परमेश्वरलाई धन्यवाद भन्छौँ र आजको यो सेवा, यो वैवाहिक प्रभु आज कार्यक्रमलाई, यो विधिलाई, सम्पूर्ण कार्यक्रमलाई प्रभु हामी समाप्त तपाईँको हातमा समर्पण गर्दै अब अजम्बर राई र सुरक्षा छोरीको प्रभु आज जीवन घर तपाईँ परम प्रभुमा नै सुरु हुँदै जानेछन् र जगतको अन्तसम्म, उनीहरूको अन्तिम साथसम्म दुईजना एउटै भएर तपाईँको महिमा गर्नेछन् भन्दै आशीर्वाद माग्दछौँ। परमेश्वर पिताको प्रेम र ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सहभागिता, सङ्गति प्रभु आज यी दुई दम्पतिसँग अनि सारा विश्वमा तपाईँको रगतले किनेको मानिससँग अनि आउनुभएका सबै पाहुनाहरूसँग सदा सर्वदा सधैँ बनिरहेका होस्, यीशु मसीहको नाउँमा, आमेन। सबैलाई जय मसीह।
यो चाहिँ चर्चको एउटा नियम हो, सिग्नेचर गरेर राखेको दुलही दुलहीको सबैको सकिसकेको।